दसैँको यो यात्रामा चाहिँ एकदमै अशुभ नै रह्यो भन्नुपर्छ। त्यहाँ पहिरोहरू गइरहेको छ, बाटो बिग्रिराखेको छ। अब यो भिडमा हामी कसरी जाने भनेर चाहिँ अब निकै अलमलमा परेर बसिराखेका छौँ। उता पनि भिडै भिडको बाटो छ, यता पनि पहिरो गइराखेको छ। अब हामी यहाँ बिचमा छौँ। अब हामीलाई पनि एकदम डरमर्दो छ, माथिबाट ढुङ्गाहरू चाहिँ झरिराखेको छ। के गर्ने, एकदमै अलमलमै छौँ गाइस। कसरी जान्छौँ यस्तो बाटोमा? Oh my God. बाटो छैन। अझै पनि यात्रुहरू आउने क्रममा हुनुहुन्छ। मैले भिडियो खिचिराखेको छु धेरैभन्दा धेरै यात्रुहरूको त अझ पनि मैले भिडियोहरू खिच्न पाएको छैन। यात्रुहरू आउने क्रममा हुनुहुन्छ। अब खाजा पनि सकियो भन्छन् है होटलमा। छैन अरे अहिले खानेकुरा पनि। Last group.
के सबै उयो गरेर जाने होला नि होइन? उयो फिजा उयो के भन्छ भाइ, लेटाङको।
सबैजना यात्रामै हुनुहुन्छ, तर खाजा चाहिँ सकिएको छ। पानीसम्म पनि खान नपाइने अवस्था छ भनिराख्नु भएको छ।
बाजे कुकुरले टोक्ला है मलाई।
हेलो,
बाजेले टोक्दैन, डराउनु पर्दैन।
बाजे हजुर, यो निमेपिङदेखि आफ्नै किताबाट बजु, आफ्नै किताबाट बजु, हजुर आफ्नै किताबाट ल्याएको बजु।
दाउरा ल्याउनु भएको हो? कहाँदेखि ल्याउनु भएको? हजुर, आफ्नै किताबाट? ए, अनि बाजेले मुढा बोक्नु भएको रहेछ।
हजुर
अनि किन यस्तो ठुलो मुढा बोकेर ल्याउनु भएको? अनि यो बाल्न पनि हुँदैन, के को लागि ल्याउनु भएको होला?
खोइ बजु, हजुर यहाँ घर त तल बजु, मेरो त यहाँ कुकुरले चाहिँ मलाई चाहिँ झम्कायो भने अनि अपाइ।
झम्काउँदैन।
ल बाँसुरी बजाउनु, ल बाँसुरी, म कुकुरलाई खेदाइदिन्छु है।
हजुर बजु कुन खाले बजाऊ हजुर, लहरे कि लहरे?
ल लहरे लहरे,
हजुर
बजाउनु ल मामा।
ल लहर फ्याफुल्ला, ल
फ्याफुल्ला
बाँसुरी चाहिँ बजाउनु न।
ल बजाउनु न,
रो राप पिन्ची ख्लाजी सिङमी होटी थान पिन्ची ख्लाजी गा त धा।
बाँसुरी चाहिँ बजाउनु।
बजाइहाल्नु न, बजाइहाल्नु त।
हजुर हजुर
ल बजाइहाल्नु न बाँसुरी,
फ्याफुल्ला भनेर बजाउनु त।
हजुर हौ मुस्किल लाग्यो नि हौ धा।
ल दियो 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 दियो, बजाइहाल्नु न।
को नौ
ल बाँसुरी, ल सुन्नेहरू टन्न छन्। कस्तो मिठो, आहा आहा,
काटेर खानु औ सोपारी ज्यान त
हजुर,
खानु फोरेर बाँचुन्जेलसम्म हाँस्नु र बोल्नु के लान्छ मरेर। भाइ है स्याबास, धन्यवाद है।
वाउ, दामी गीत गाउनुभयो, धन्यवाद।
हजुर ल त्यति नै भयो।
अहिले चाहिँ हामी ठ्याक्कै बाइसे भन्ने ठाउँमा आइसकेका छौँ है। अनि यो सालको लगभग दसैँ सकिने बित्तिकै झरी बाढी पहिरोको कारणले यहाँसम्म मात्र पाउने गर्छ। लगभग हामी चाहिँ हिजोदेखिको यात्रा थियो अनि आज लगभग बुधबारेको बसाइ पछाडि हामी आइसकेका छौँ बाइसेमा। र सबै प्यासेन्जरहरू लगभग 50-60 जना छन् हिँडेर आउनेहरू है। अनि त्यसकारण यहाँनिर गाडीहरू जम्मा एउटा पिकअप गइसकेको छ।
अनि लगभग 4-5 वटा गाडी छ भन्ने चाहिँ दसैँको टिका लाउनको लागि चाहिँ आउनुभएको थियो है। तर उहाँहरू चाहिँ पहिरोको कारणले होइन, पहिरोले चाहिँ उहाँहरूको ज्यान लिइसकेको छ। र यो कुकुरले चाहिँ एउटा अचम्म एउटा हुन्छ नि, जुनै मान्छे आए पनि होइन बाटोमा हिँडिरहने मानिसहरूलाई चाहिँ अनुहारहरूमा हेर्ने गर्छ अनि छटपटिराखेको छ यो कुकुर, आफ्नो धनीहरूलाई चाहिँ हेरिराखेको छ। एकदम माया लाग्दो छ। यो बाटो आएको रहेछ होइन, यो बाटो हेरिराखेको छ यो कुकुरले अनि बाहिर। अनि यता मानिसहरूको भिड छ, अनि त्यता पनि हेर्ने गर्छ। सक्दोभर चाहिँ मान्छे जहाँबाट हिँड्ने गर्छ त्यही बाटो चाहिँ हेरिराखेको छ यो कुकुरले चाहिँ, यो पप्पीले चाहिँ भनौँ। अनि अब सबैजनाको चाहिँ ज्यान गइसकेको छ, तर यो पप्पी मात्र बाँच्न सफल, सायद भाग्यो होला है भाइ यो पप्पी चाहिँ।
त्यस्तै हो, भाग्न सफल भयो। यो चाहिँ अब जस्तै भाग्यो त्यस्तै हो।
केही भएन,
अब अलिकति यसले पनि मार्छ खाए जस्तो छ कि अलिकति हात खुट्टा चाहिँ चोटपटक भइरहेछ केटोको।
अलिअलि चोट भयो होला।
त्यो अनि
पप्पीको पनि हात खुट्टाहरू चाहिँ चोट भइराखेको छ।
हात खुट्टा चोट भइरहेछ, उम्किनु सफल भयो यसलाई।
उम्किन सफल भयो सायद।
ऊ पप्पी, ऊ हेर त, ऊ अगाडि हेर त, अगाडि ऊ यहाँ हेर, ऊ अगाडि आयो,
पप्पी पप्पी आयो, अब हेर्छ होला ऊ, हेर्नु न
ऊ हेरिरहेछ, आयो
अनुहारहरू यसो ठम्म्याउँछ क्या,
ठमाएर हिँड्छ क्या यो।
हेर्छ क्या ठाडै, मेरो त्यो धनी हो कि होइन भनेर पनि हुनसक्छ क्या।
उता हेर्छ हुँदैन, यता हेर्छ हुँदैन,
सबै त्यो उसको धनीहरूलाई चाहिँ, घर धनीहरूलाई चाहिँ हेरिराखेको छ यो पप्पीले।
त्यस्तै हो।
लगभग यात्राकै क्रममा छौँ हामी, लगभग
पप्पी अरू मान्छे पनि आइरहेछ।
अरूहरू पनि आइराख्नु भएको छ। 60 जना छौँ लगभग हामी। लगभग हिजोदेखिको हिँडाइ हाम्रो अब
हिजोदेखि हिँड्ने यात्रा छ होइन,
यात्रा, तर आजबाट सायद टुङ्गिएको हुनसक्छ।
दसैँ सुख बाइस सम्साइयो कम
अब 2200सम्म मात्र गाडी चल्ने भनेर चाहिँ अब हामी आइसकेका छौँ 2200मा। र प्यासेन्जरहरू धेरै नै थुप्रिसक्नु भएको छ र पनि आउँदै हुनुहुन्छ।
अझै पनि आउँदै
अझै लगभग 50-60को हाराहारी भन्दा पनि एबभ बेसी नै होला।
बेसी बेसी नै हो।
60-70जना प्यासेन्जरको गन्ती भइराखेको छ। तर हामीसँग चाहिँ गाडी लगभग 5वटा ट्याक्सीहरू मात्र छ। हामी के गर्छौँ अब कसरी मिलाएर लानुहुन्छ त्यो केही पनि थाहा छैन। अनि जस यहाँसम्म चाहिँ सकुशल आयो, दुःख सुख जे गर्दै भए पनि सकुशल नै आयो भन्नुपर्छ। उर्लाबारी लेटाङ हाङगुम अरे, कोसीमेची यातायात अरे। मनपर्छ भने भनिदेऊ सानो लाज किन बाबा। मनपर्छ भने भनिदेऊ न सानो लाज किन बाबा अरे। अनि लाज किन बाबा अरे। जल्नेहरू जलिरहन्छ अरे, चेम्जोङ सर्भिस चलिरहन्छ अरे।
चेम्जोङ सर्भिस हो।
चेम्जोङ सर्भिस चलिरहन्छ, जल्नेहरू जलिरहन्छ, चेम्जोङ सर्भिस चलिरहन्छ अरे। अनि यहाँबाट चढ्ने बेला मुस्कान लिएर चढ, सम्बन्ध आफ्नो ठाउँमा छ, भाडा दिएर झर अरे। एकदमै राम्रो वर्ड्स। अनि यहाँनिर लाली गुराँस, रोयल लेटाङ मितेरी।
गाडीमा चढ, गाडी चढ, छिटो गाडी चढ, अब जाने
अनि त्यसै गरी यहाँनिर लेखिएको छ जोजोलोपा श्रेष्ठ सर्भिस, अनि गाडी नम्बर।
चढ
अनि त्यहाँबाट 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 puppy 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 puppy.
चढ puppy यहाँ
अनि यहाँनिर मैले सबै भिडियोहरू चाहिँ खिचिराखेको छु। यहाँ पनि फ्याफुल्ला आमा बुबाको आशीर्वाद भन्नुभएको छ, अनि लेखिएको छ गाडीमा बिस्तारै आउनु भनेर। अनि सबैतिरको भिडियो मैले गरि नै राखेको छु। अनि अब सबै पहाडको यात्रा छ, भिडियो गर्दै जाँदैछु म। यहाँनिर गाडीमा के लेखिएको छ भने पास्टर मोरङ फ्याफुल्ला भनेर लेखिएको छ। हामी सबैजना यात्राकै क्रममा छौँ, हामी सबैजना यात्रुहरू छौँ। अब हामीलाई गाडीले अट्छ अट्दैन I know, तर हामी
हेलो,
भिडियो भइरहेछ सबैजनाको। तपाईँहरू सबै वेटिङमा।
बस्दैछौँ पेसेन्जरको वेटिङमा।
हामी अब कतिजना छौँ प्यासेन्जर?
अनि लगभग हामी कतिजना छ अरे?
100जना लगभग पेसेन्जरहरू हुनुहुन्छ।
ओ my गड, मैले 60 जना गेस गरिरहेको थिएँ तर 100 जना रहेछ। तपाईँहरूको गाडी पाँचवटा मात्र छ, कसरी लानुहुन्छ अब?
खै अब एडजस्ट गर्नुपर्ने छ, पिकअपहरू पनि छ होइन, एडजस्ट गरेर जानुपर्छ।
पिकअपहरू पनि छ है। 100 जना भन्नेले लगभग 10देखि कतिजना
तर अनुमान मात्रै गरेको, अब साथीहरूको भनाइमा, अरू पेसेन्जरको भनेको कुराले मात्रै हो।
भनाइमा, तर ननस्टप यात्रुहरू पनि हिँडी नै राखेका छन् होइन, प्यासेन्जरहरू पनि आइ नै राखेका छन्। अनि कस्तो फर्स्टै राखेको होला भनौँ कि यो पालको दसैँ चाहिँ कस्तो लाग्यो तपाईँलाई?
दसैँ खै राम्रै भयो, हामी त गाडीमा हिँडेको हिँडेछौँ, आउँदै जाँदै।
हजुर,
यो पानीले गर्दाखेरि चाहिँ अलिकति दसैँ मनाइयो, नभए त हिँडिरहेका छौँ।
कति दुःखद। ए हजुर,
ठिकै भयो, समग्रमा राम्रै भयो। एक दिन एक दिन पालो परिवारलाई समय दियौँ, दिने मौका पायौँ भनौँ।
राम्रै भयो है। हजुर हजुर, त्यही त हो। कति दुःखद घटना। अनि जुन घटना 7 जनाको ज्यान गएको रहेछ होइन, त्यो सामानहरू तपाईँहरूले बोक्नु भएको छ हो?
अँ बोकेको छु।
ए, के के सामानहरू बोक्नु भएको छ? 7 जनाको त ज्यान गयो।
ए त्यो सुनहरू छ होइन, अनि मोबाइल, अनि त्यो घरको मान्छेको कुकुर
हजुर, कुकुर।
हरू मैले लिएर आउँदैछु।
त्यो पप्पीले चाहिँ आफ्नो धनीहरूलाई खोजिराखेको होला सायद, जुनै नौलो मान्छे देखे पनि त्यो खोज्ने गर्छ।
ए कुकुरले त्यही भएर गाडी चढ्नु खोजिरहेछ अघिदेखि नै।
हजुर, ए है, जस गाडी चढ्न खोजिरहेछ है। जस पप्पी चाहिँ एक्लै भइराखेको अवस्था छ।
जानु खोजिरहेछ।
एकदम माया लाग्यो क्या, आँसु नै आँसु पनि भएको रहेछ।
सबै मरेछ, कुकुर चाहिँ बाँचेको रहेछ कि।
कुकुर चाहिँ बाँच्यो है।
ए कुकुर बाँचेको त्यो बज्यो।
एकजना।
ए बोजू बाँच्नुभयो अनि पप्पी बाँच्नु भएछ है।
यो कुकुर बाँचेको?
ए ठिकै छ। पप्पी घर जाम, घर जाम, घर। बोजू खै बोजू?
हेलो ओ केटा यता
नाम पनि थाहा छैन हामीलाई, तर एकदम
दुःख छ केटा।
दुःख, एकदम दुःख लागेको छ उसलाई, एकदम नर्भस र नयाँ अनुहार देख्ने बित्तिकै। अब म यता यहाँनिर यात्रुहरूको भारीहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
भाइ लेखौँको मान्छे को रहेछ?
श्रेष्ठ ढुवानी सेवा भनेर लेख्नु भएको छ यहाँनिर गाडीमा चाहिँ। अनि यहाँ यात्रुहरूको भारीहरू मैले खिचिराखेको छु। हामी चाहिँ एकदम यो दसैँ चाहिँ कस्तो दसैँ भने कहिले पनि नसोचेको घटनाहरू चाहिँ घट्न पुग्यो। कतिजनाको परिवारमा जन अनि धनहरू पनि क्षति भइसकेको छ। धेरै यात्रुहरूको मैले क्यामेरामा फोकस गरिराखेको छु। हामी चाहिँ अब हामी यात्रामा लगभग 2 दिनको यात्रा पछि भाइहरू पनि ठ्याक्कै आइपुग्नु भएछ।
झट्टै छुट्टिन्छ।
2 दिनको यात्रा पछाडि हामी पनि यहाँसम्म आइसकेका छौँ। धेरै भोकाएर तिर्खाएर आइपुग्नु भयो होला सायद भाइहरू, लाग्छ मलाई। म पनि एकदम छटपटिराखेको थिएँ, मैले पनि हतार हतार खाना खाएर मैले पनि भिडियो गर्न थालेँ।
केही छैन, अब के खाने? अघि आउनेले त खानु होइन, केही पनि छैन,
खानेकुरा केही छैन
केही छैन,
ला हो, तपाईँहरूलाई एकदम भोक लागेको होला। हामीले त आएर माम खाएको।
केही छ। हजुर, हामीले कुमुठा
कहाँबाट हिँड्नुभएको? कम्प्युटरबाट है। खानेकुरा पनि सबै सकियो। अब यहाँ पनि यस्तो ठाउँमा आइपुगेका छौँ है।
केही
गाह्रो छ नि सबैजनालाई। अनि केही चाउचाउ साउचाउ खाँदा हुन्थ्यो नि त।
हजुर, चाउचाउ केही पनि छैन अरे, सुप्पा थुक्पा बाहेक अरू केही छैन अरे।
केही पनि छैन, केही छैन।
के गर्नु, पानी पनि अब छैन भन्छ,
पानी भए पनि पिएर हिँड्नुहोस् अब। पानी पनि यस्तो भएको छ बाढी पहिरोको कारणले पानी पनि छैन अरे।
त्यही त, के गर्छ, के।
लास्टै बिजोग है। यस्तो छ, तपाईँहरूले देखिसक्नु भएको छ। यात्रा एकदमै कस्तो भन्नु, दुःख लाग्दो यात्राहरू नै भइरहेको छ। सबै यात्रुहरू एकदमै अलपत्र रूपमा हुनुहुन्छ, एकदमै भोकाइ। लगभग उहाँहरूले पनि सायद गर्न नखोज्नु भएको होइन, तर अब यात्रुहरू चाहिँ एकदमै धेरै आइराख्नु भएको छ अनि खाना पनि पाइराख्नु भएको छैन। र मैले सानो मोबाइलबाट चाहिँ कैद गरिराखेको छु। सबै यात्रुहरू लगभग भोकै र तिर्खै छौँ भनेर अलिक मलाई दुःख पनि लाग्यो। हामी अलिकति अगाडि आइपुग्यौँ, त्यस कारणले चाहिँ हामीले चाहिँ खाना पायौँ। लगभग पानीसम्म खान पाउने स्थिति छैन, किनकि यहाँनिर बाढी पहिरोको कारणले एउटा पाइपहरू अनि धाराहरू चाहिँ बगाएर लगेको छ। त्यस कारणले पनि सानो सानो बालबच्चाहरू धेरै छन्। दसैँमा एउटा हर्षका साथ ठुला बडाको चाहिँ टिका ग्रहण गर्नका लागि, आशीर्वाद थाप्नका लागि मावली आफ्नो घर जानुभएका सबैजनालाई चाहिँ डर र त्रास भएको छ। मैले सबै देखाइराखेको छु तपाईँहरूलाई। एकदमै गाह्रो छ। कतिको परिवारमा आँसु नै आँसुको सागर भयो भने कतिजनाको ठाउँमा राम्रो हुँदाहुँदै पनि दुःखद भयो।
पकाउने।